साथीहरू, आज मैले निकै दुःखको खबर सुनाउँदैछु तपाईहरूलाई। आजसम्म तपाईहरूले नभएको झुटो समाचार, कोरोना आयो, यस्तो भयो, उस्तो भयो, यतिजना मरे, कागतमा बेरे भन्ने जस्ता समाचारहरू पोस्ट गरिरहनु भएको थियो। आज साँच्चैमा नेपालमा कोरोना आएको छ र जनकपुरमा कोरोना देखिएको छ। एकजनालाई कोरोनाको लक्षण देखिएपछि जनकपुरमा गण्डक हस्पिटलमा लिएर गएको अवस्थामा कोरोनाका लक्षण देखा परेपछि त्यहाँका डाक्टरहरूले उपचारको लागि पठाएका र बिमारीलाई लिएर पटना गएको र पटनाको हस्पिटलमा चेकअप गराउँदाखेरिमा कोरोना देखिएको छ। त्यसैले हामीहरू एकदमै सतर्क भएर रहनुपर्ने हुन्छ। बाहिर निस्किँदाखेरि यहाँ मास्क प्रयोग गरेर निस्किनुहोला र घर परिवारलाई भनेका कुराहरूलाई अन्यथा नसोचिकन एकदमसित सतर्क भएर बसिदिनु होला। संसारका विकास भएका देशहरूमा पनि यसरी कन्ट्रोल गर्न नसकेको भाइरस हाम्रो देशमा आयो भने हामी कसरी बाँच्न सक्छौँ भन्ने एकदमै सबैलाई त्रास भइरहेको छ। त्यसैले हामी सबै एकदम सुरक्षित भएर बाहिर हिँड्दाखेरि मास्क लगाएर घरमा आउँदाखेरि हिँड्ने र घरमा आइसकेपछि राम्रोसँग साबुन पानीले हात धुने गरौँ। हामी आफू सुरक्षित भयौँ भने मात्र हाम्रो समाज सुरक्षित हुन्छ। त्यसैले हामी आफै सतर्क हुनुपर्छ। आज बुटोलमा राजमार्ग चौराहामा जितगढी लायन्स क्लब जितगढीले मास्क और ग्लोभ्स पनि निशुल्क वितरण गरिरहेको छ। यसरी हामीहरूले यसरी कालाबजारी गरेर भएका मास्कहरू लुकाएर बजारमा नपाइरहेको अवस्थामा यसरी वितरण भइरहेको छ। यसरी नै हामीहरूले घरमा उत्पादन गरेर भए पनि मास्कहरू सबै सामु पुर्याउने कोसिस गरौँ। जो जसले आफूले बनाउन सक्छौँ आफ्नो घर परिवारको लागि आफैले बनाएर प्रयोग गरौँ र आफ्ना छरछिमेक दिदीबहिनीहरूलाई पनि हामीले बनाएर दिन सक्छौँ। रोग आयो भने हामीलाई अति नै कष्ट हुनेछ। हामीहरूले आफै बुझिरहेका छौँ हाम्रो देशको हालत कस्तो छ, हाम्रो देशको सबै सुविधाहरू के कस्ता छन् भन्ने कुरा हामीले नजानेको कुरा होइन, नबुझेको कुरा पनि होइन। त्यसैले हामीहरू एकदमै सुरक्षित भएर बस्न आवश्यक छ। हामीले दुई चार पैसा कमाउनको लागि हामीले सामानहरू कालोबजारी गरेर नराखौँ। यहाँ हामीले देखिरहेका छौँ पाकिस्तानमा बाटो बाटोमा मास्कहरू वितरण भइरहेको अवस्था छ भने हाम्रो देशमा व्यापारीहरूले मास्कहरू लुकाएर राखेको अवस्था छ। एउटा 10 रुपियाँ पर्ने मास्कलाई 50 रुपियाँमा बेचेको पनि अवस्था छ। मैले आफैले पनि 10 रुपियाँमा किनिरहेको मास्कलाई 50 रुपियाँमा किनेर पनि मैले प्रयोग गरेँ, तर अहिले पनि मैले आफैले उत्पादन गर्ने गरेको छु घरको लागि र अरू पनि अन्य पनि मैले उत्पादन गरेर केही वितरण गर्ने सोचमा पनि छु। त्यसैले हामी सबैले यो रोगबाट उन्मूलन गर्नको लागि, यो रोगबाट मुक्ति पाउनको लागि हामी सबै एकजुट भएर लाग्नुपर्छ। तपाईहरूले देखिरहनु भएको छ यो बुटोलको राजमार्ग चौराहा स्थित चौरामै पुलिस बिटको अगाडि ग्लोभ्स र मास्कहरू वितरण भइरहेको छ। मैले पहिला पनि भनिसकेँ, बुटोल लायन्स क्लब जितगढीद्वारा वितरण गरिएको हो यो मास्क। म पनि यहाँ सहभागी भएको थिएँ। मैले भने मसँग मास्क थियो, मैले आफूले लिइनँ। कोही मास्क नभएका व्यक्तिले मैले लिने मास्क पनि एउटा दुईवटा मास्क पनि अरूलाई हुनेछ भनेर मैले आफूले लिइनँ, तर म आफू चाहिँ त्यहाँ सहभागिता जनाएको थिएँ। हामीहरू आत्तिने होइन, आत्तिएर बिमारीबाट मुक्ति पाइँदैन। हामी एकदमै सहनशील भएर सुरक्षित भएर बस्नुपर्ने हुन्छ। हामीले भिटामिन ई युक्त खानेकुरा, सी युक्त खानेकुराहरू जस्तै अमला, कागती, हरिया सागसब्जीहरू, सलादहरू प्रशस्त मात्रामा खाने गरौँ। हुन त प्रशस्त मात्रामा खानलाई बजारमा पाइनु पनि पर्यो। अब बजारहरू पनि बन्द हुँदैछन्। जे जति छ गएर बजार गएर अमला भए पनि कागतीहरू भए पनि घरमा ल्याएर राख्नुहोस्। तातो पानी पिउनुहोस्, चिसोबाट बच्नुहोस्। रुगाखोकी लाग्यो भने लाग्दैमा हामीलाई कोरोना नै भइसकेको भन्ने हुँदैन। हामीलाई पहिले पहिले पनि हामीलाई रुगाखोकी लागेकै हो, ज्वरो पनि आएकै हो, तर पनि अहिले कोरोना आएको हुनाले र कोरोनाको लक्षण त्यही भएको हुनाले हामीलाई अलिकति रुगा लाग्ने बित्तिकै, आछ्यौँ आउने बित्तिकै डर लागिरहेको अवस्था छ। त्यसैले तपाईँहरू नडराउनुहोस्। अलि बढी नै आफूलाई गाह्रो भएको अवस्था भएमा हस्पिटलमा गएर जचाउनुहोस् र एकदमै नडराइकन बस्नुहोस्। जति हामी डराउँछौँ उति हामीलाई बिमारीले झन् च्याप्छ, बिमारीसित लड्न सक्दैनौँ। त्यसैले हामीहरू सबैलाई आफूले जानेका कुराहरू सबैलाई सेयर गरौँ। सबै रासन पानीहरू आफूले जम्मा गरेर राखेर अरूलाई अभाव हुने वातावरण सिर्जना नगरौँ। सबैले बाँडे चुँडेर आफूसँग भएको चिजहरू पनि अरूलाई दिएर, आफूले जानेको कुराहरू पनि अरूलाई सेयर गरेर यस बिमारीबाट हामीले मुक्ति पाउने कोसिस गर्नुपर्छ। एकजनालाई देखिएको छ यो बिमारीको लक्षण एक हप्तामा देखिन्छ भन्ने सुन्नमा आएको छ। एक हप्तासम्म कति व्यक्तिहरूलाई लागिसकेको हुनसक्छ र उसको परिवारहरूलाई, जुन व्यक्तिलाई यो सङ्क्रमण देखिएको छ उसको परिवारमा पनि सरिसकेको हुनसक्छ। परिवारलाई पनि होम क्वारेन्टाइनमा राखेको भन्ने समाचार आएको छ। न्युज 24 टेलिभिजनबाट प्रसारित समाचारमा मैले सुनेको थिएँ। यो कोही हल्लामा होइन, यो एकदमै सही सत्य समाचार हो। त्यसैले कृपया सबै सजग भएर बसिदिनु होला। धन्यवाद।